अधिकार भन्छ र आदिवासी जनजातिहरूको क्षेत्रमा आदिवासी जनजाति आफैले निर्णय गरेका कुराहरू मात्रै लागू गर भन्छ
एथिक्स पनि त्यसकै हुन्छ।
है। अनि भूमि अधिकारको विषयमा अघि भन्यो, आदिवासी जनजातिहरूको दर्ता नभएका जमिनहरू हुनसक्छ, किनभने नेपाल सरकार पहिले आयो कि आदिवासी जनजाति पहिले आयो यो भूमिमा भन्नुहोस् त? आदिवासी जनजाति। किनभने नेपालको सीमा कोरिनुभन्दा पहिलेदेखि चाहिँ यो ठाउँमा आदिवासी जनजातिहरू बसोबास गर्थे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो आदिवासीहरूको भूमिहरू चाहिँ नेपाल सरकारले, यो सरकारले दर्ता नगरेको हुनसक्छ, तर त्यो दर्ता गरेको छैन भन्ने हिसाबमा चाहिँ त्यो भूमि चाहिँ अधिग्रहण गर्न मिल्दैन। त्यो भूमि उनीहरूकै स्वामित्व र नियन्त्रणमा रहनु दिनुपर्छ। यदि तिमीले दर्ता गर्छ भने दर्ता गरेर उनीहरू आफैलाई दिनुपर्छ भन्छ। तर यहाँ त के भइरहेछ भन्दाखेरि चाहिँ खाली जमिनको नाममा नेपाल सरकारले लिइराखेको अवस्थाहरू छ, धार्मिक अतिक्रमण बढिरहेको अवस्थाहरू छ। र अर्को कुरा अहिले त झन् के भयो भने तपाईँ हामी किन पनि चनाखो हुनु पर्यो भने अहिले आयोग गठन गरेको छ। आयोग गठन भूमि आयोगले तीनवटा क्षेत्रलाई चाहिँ तीनवटा समूहलाई चाहिँ भूमि बाँड्दैछ। एउटा दलितलाई बाँड्दैछ, एउटा अव्यवस्थित बसोबासोलाई बाँड्दैछ, एउटा चाहिँ भूमिहीन सुकुम्बासीलाई बाँड्दैछ। यो जमिन कुन जमिन बाँड्दैछ भन्दाखेरि चाहिँ नेपाल सरकारको नाममा अथवा पर्ती जमिनहरू बाँड्दैछ। अब पर्ती जमिनहरू कहाँ छ भन्दाखेरि चाहिँ अहिले आदिवासी जनजातिहरूले मेला जात्रा पर्व लगाएको भूमिहरू, चरणको भूमिहरू होइन, हाम्रो विभिन्न भूमिहरू चाहिँ अहिले चाहिँ खाली जमिनको नाममा नेपाल सरकारको स्थानीय सरकारले अहिले आइडेन्टिफाई गरिरहेछ, त्यही भूमिहरू बाँड्दैछ। अब त्यो भूमिहरू चाहिँ हाम्रो हो भनेर दाबी गर्ने दायित्व चाहिँ कसमा छ? अब तपाईँ हामीमै छ। जबसम्म त्यो भूमि हामीले दर्ता गराउन सक्दैनौँ, दाबी गर्न सक्दैनौँ, तबसम्म त्यो भूमिहरू बाँडिरहन्छ, विभिन्न नाममा बाँडिरहन्छ। अहिले जसरी भूमि सुकुम्बासीको नाममा बाँड्छ, अव्यवस्थित बसोबासको नाममा बाँड्छ, दलितको नाममा बाँड्छ होइन, तर त्यो भूमिहरू सबै कसको हो? हामी आदिवासी जनजातिहरूको। त्यो सरकारले भूमि बाँड्ने क्रममा चाहिँ अहिले हामी चाहिँ भूमिहीन सुकुम्बासीको रूपमा चाहिँ अहिले आदिवासी जनजातिहरू पुगिराखेको अवस्थाहरू छ, जबकि यो भूमिहरू चाहिँ सबै आदिवासी जनजाति समुदायको नै थियो। त्यो कारणले गर्दाखेरि अब यो भूमि संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकिदिएको छ र स्थानीय सरकारलाई झकझगाउने काम चाहिँ तपाईँ हाम्रो हो। पहिचानको अधिकार होइन, अब पहिचानको अधिकार यो धेरै कुराहरू छ कि यो नामको अधिकारहरू अहिले तपाईँ हामीले यसरी सोचौँ, सोच्दाखेरि तपाईँ हाम्रो यो भूमि हो भनेर देखाउनको लागि चाहिँ यो भूमिमा तपाईँ हाम्रो सांस्कृतिक भूमिहरू हुनु पर्यो, यो भूमिमा तपाईँ हाम्रो भाषाबाट राखिएको नामहरू हुनु पर्यो। तपाईँ हाम्रो भाषाबाट राखिएको नामहरू अहिले चेन्ज भइरहेको अवस्थाहरू छ, परिवर्तन भइरहेको छ है। हाम्रो सांस्कृतिक भूमिहरू चाहिँ अरूले लगिरहेको अवस्थाहरू छ। अब अन्ततोगत्वा लास्टमा आएर के हुन्छ भने यो भूमि हाम्रो भन्ने चिनाउने हाम्रो भाषामा राखिएको नामहरू पनि हुँदैन, हामीले पुज्ने सांस्कृतिक भूमिहरू पनि हुँदैन, हामीले जात्रा पर्व र नाच्ने भूमिहरू पनि हुँदैन। त्यो भइसकेपछि यो क्षेत्रको हामी भूमिपुत्र हौँ, यो क्षेत्रको चाहिँ हामी आदिवासी जनजाति हौँ भनेर भन्ने आधार पनि हामीले अब गुमाइसक्न आँटिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पहिचानको सवालमा अब हामीले हाम्रो भाषामा राखिएको नामहरू, हाम्रो सांस्कृतिक भूमिहरू खोज्ने बेला आएको छ। अब स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी अघि आइसकेको छ होइन। अन्य आदिवासीको सामूहिक र व्यक्तिगत अधिकारहरू, अब यसमा चाहिँ रोजगारीको अधिकारहरू, भाषाको अधिकारहरू, संस्कार संस्कृतिको अधिकारहरू, यो हरेक अधिकारहरू लेखिएको छ यो घोषणापत्र र आयोग 169मा। यो यसमा लेखिएको अधिकारहरू अनुसारको कानुन बनाऊ है भनेर भनिसकेपछि अब तपाईँ हामीले चाहिँ यसमा चाहिँ अगाडि बढ्नु पर्यो। अब सर्वोच्च अदालतको आदेश संवैधानिक रूपमा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले मान्नै पर्ने रहेछ, किनभने उनीहरू तिनवटा तहलाई चाहिँ निर्देशन जारी गरेको छ अदालतले। भनिसकेपछि अब अदालतको आदेशलाई नमान्ने भन्ने कुराहरू आएन। अब अदालतको आदेश साथसाथै अब नेपालको प्रचलित कानुनमा चाहिँ के छ त? प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारलाई चाहिँ अदालतले आदेश दियो। कानुनले चाहिँ के भनेको छ त? अहिलेसम्म कानुनले के भनेको छ त भन्दाखेरि चाहिँ कानुनले पनि के भनेको छ भन्दाखेरि चाहिँ कानुनले पनि स्थानीय सरकार यो तिनैवटा तहलाई चाहिँ कानुन बनाउने अधिकार दिएको छ कि छैन त भन्दाखेरि छ। अब यसमा चाहिँ सङ्घ सरकारलाई नेपालको संविधानको धारा 57 र 109 ले तिमीले कानुन बनाउनु पर्छ है, नेपालमा बसोबासो गर्ने प्रत्येक नागरिकको लागि कानुन बनाउनु पर्छ भन्छ। अनि प्रदेश सरकारलाई पनि के भन्छ भने 57 र 197 ले तिमीले कानुन बनाऊ भनेर अधिकार दिएको छ। स्थानीय सरकारलाई पनि केले 57(4) र 221 ले तिमीले कानुन बनाऊ, तिमीले कानुन बनाउँदाखेरि सङ्घले बनाउँदाखेरि नेपालभरि लागू हुने गरी बनाऊ, प्रदेशले बनाउँदाखेरि प्रदेशभरि लागू हुने गरी बनाऊ र स्थानीय सरकारले बनाउँदाखेरि स्थानीय सरकारभित्र लागू हुने गरी बनाऊ भनेर अधिकार त दिएको छ हैन। यो तिनैवटा सरकारलाई दिएको छ। त्यो भएको कारणले गर्दा अब कानुन बनाउने काहीँ बाधा छ यिनीहरूलाई? छैन। अब हामीले हेर्ने भनेको चाहिँ अब स्थानीय सरकारलाई एकताल हेरौँ। अब तिनवटा सरकारलाई कानुन बनाउने अधिकार पनि छ, सर्वोच्च अदालतले पनि निर्देशन जारी गर्यो। अब स्थानीय सरकारलाई चाहिँ के छ त? अब किनभने हामी फोकस चाहिँ स्थानीय सरकारमा किन भइरहेका छौँ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ अब हामी स्थानीय सरकारमा जाँदैछौँ। किन जाँदैछौँ? अदालतले आदेश दियो तिमीले कानुन बनाऊ, र अदालतले मात्र होइन, अब कानुनले, नेपालको कानुन र संविधानले पनि तिमीलाई आदेश दिइसकेको छ, अधिकार दिइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब कानुन बनाऊ, प्रत्येक नागरिकको लागि कानुन बनाऊ र प्रत्येक नागरिकको साथसाथै तिमीले विशेष ऐन बनाउन सक्छौ कि सक्दैनौ त भनेर अब हामीले हेर्ने हो। किनभने हामी जाँदाखेरि त आदिवासी जनजातिहरूको लागि चाहिँ कानुन बनाऊ भनेर जाने हो। अब आदिवासी जनजातिहरूको लागि कानुन बनाउनको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ कानुन, ऐन र संविधानले दिएको छ कि छैन भनेर हामीले हेरौँ। अब यसमा स्थानीय सरकारको व्यवस्थापकीय अधिकार नेपालको संविधानको धारा 221 ले दिएको छ, कानुन बनाउने अधिकार दिएको छ। यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित छ। त्यो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गाउँसभा अथवा नगरसभाले चाहिँ ऐनहरू बनाउने अधिकार दिएको छ है। अनि धारा 226 मा चाहिँ गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुनहरू बनाउन सक्नेछ भनिसकेपछि के देखियो भन्दाखेरि चाहिँ स्थानीय सरकारले कानुन बनाउनु पर्छ भन्ने दायित्व चाहिँ नेपालको संविधानले पनि तोकिदिएको अवस्थाहरू छ सर। अब यो गाउँसभा तथा नगरसभाले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा ऐन बनाउन सक्नेछ र बनाएर चाहिँ यो कार्यविधि ऐन पनि बनाउन सक्छ, नियम पनि बनाउन सक्छ, कार्यविधि पनि बनाउन सक्छ र यो बनाइसकिसकेपछि चाहिँ राजपत्रमा, अन्तिममा राजपत्रमा चाहिँ यसलाई उल्लेख गरेर चाहिँ प्रकाशित गर्नुपर्छ। अब यो हामीले सरर हेर्दाखेरि के देखियो भन्दाखेरि स्थानीय सरकारले कानुन बनाउने अधिकार रहेछ हैन। त्यो भित्र कहाँ बनाउने रहेछ स्थानीय सरकारले? आफ्नो टेरिटोरीभित्र र आफ्नो जनताको लागि कानुन बनाउन सक्ने रहेछ हैन। अब कानुन बनाउन सक्ने रहेछ। अब हामी त कानुन मात्रै बनाएर पनि भएन, विशेष कानुन बनाउनको लागि चाहिँ हामी जाँदैछौँ। विशेष कानुन भनेको कस्तो भन्नुहोस् त? आदिवासीहरूको लागि कानुन बनाऊ भनेर जानु भनेको चाहिँ विशेष कानुन बनाउनु, विशेष भनेको चाहिँ आदिवासीहरूको लागि लागू हुने कानुन बनाउनुको लागि हामी चाहिँ अब जाँदैछौँ। अब त्यसको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ के छ त, अधिकार छ त भनेर हेर्ने हो भने चाहिँ नेपालको संविधानको धारा 72 मा के लेख्छ भने आदिवासी जनजातिहरू लगायतको संरक्षण, सशक्तिकरण र विकासको लागि कानुन बनाउन सक्नेछ। किनभने यसमा के लेखियो भन्दाखेरि चाहिँ पछाडि परेका विभिन्न संरचना, कानुन र व्यवहारको कारणले गर्दाखेरि आदिवासी जनजातिहरू पछाडि परेको छ र त्यो पछाडि परेको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ विकास गर्नको लागि चाहिँ विशेष कानुनहरू बनाउन सक्नेछ भनेर धारा 18 ले भन्यो। अनि अर्को चाहिँ धारा 51(3) ख ले के भन्छ भन्दाखेरि नेपाल पक्ष भएका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने राज्यको राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति हुनेछ। धारा 51ले के गर्यो भन्दाखेरि चाहिँ सन्धिको कार्यान्वयन गर्ने दायित्व चाहिँ नेपाल सरकारको हुन्छ, कार्यान्वयन गराउने दायित्व भने। अब आईएलओ 169 र युएनड्रिप अथवा घोषणापत्र नेपाल पक्ष भएका सन्धि सम्झौता हो कि होइन भन्नुहोस् त? हो। त्यो भएपछि त आईएलओ 169 अनुसार त कानुन बनाउने दायित्व त कसको रहेछ? नेपाल सरकारको रहेछ, होइन, विशेष कानुन अन्तर्गत। अनि धारा 51 य 8 मा के भन्छ भने आदिवासीलाई प्रभाव पार्न कुनै पनि निर्णय गर्दा राज्यले आदिवासीलाई निर्णय प्रक्रियामा सहभागी गराउनु पर्ने र उनीहरूको प्रथा, संस्कृति, ज्ञान, सिप, सामाजिक परम्परा, अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने भने। अब आदिवासीहरूको संरक्षण गर्नको लागि पनि संरक्षण पनि गर्नु पर्यो। संरक्षण गर्नको लागि के गर्नु पर्यो? दस्तावेज त ल्याउनु पर्यो। दस्तावेज भनेको कानुनै हो, हैन। त्यो भएको कारणले गर्दाखेरि अब विशेष कानुनहरू बनाउन सक्ने रहेछ। अब यो अनुसूचीहरूमा पनि स्थानीय अभिलेख राख्ने भन्ने छ, हैन। अनि स्थानीय घर जग्गा धनी पूर्जा वितरण गर्ने, स्थानीय स्तरको विकास योजनाहरू गर्ने, यसरी भन्दै भन्दै सुकुम्बासी व्यवस्थापन गर्ने, यी धेरै कुराहरू छ। भाषा, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने भन्ने कुराहरू चाहिँ विशेष सूची अन्तर्गत छ। अब यो तपाईँहरूलाई यो डिटेलमा मैले भनिनँ, जे होस् बुझ्नुपर्ने के हो भने विशेष कानुन बनाउनु पर्ने, बनाउन सक्ने प्रावधानहरू रहेछ भन्ने हो। अब यो स्थानीय सरकार सञ्चालन ऐनमा के भन्छ भने गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र कुनै स्थानलाई सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्दछ। अब त्यो कुनै पनि आदिवासी जनजातिको क्षेत्र छ भने त्यो क्षेत्रलाई चाहिँ पर्यटकीय अथवा संरक्षित क्षेत्र घोषणा गरेर पनि संरक्षण गर्न सकिने रहेछ भन्ने कुराहरू आयो। अब गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार देहा बमोजिम हुनेछ भनेर भन्यो। र यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को 11 मा पनि के भन्छ भन्दाखेरि चाहिँ आफ्नो क्षेत्रभित्र रहेका पछाडि परेका समुदायहरू र मौलिक जात्रा परम्पराहरूलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ योजना, कार्यक्रम र कानुनहरू बनाउनुपर्छ। अध्ययन गर्नुभयो भने, किनभने यो हामी स्थानीय सरकारसँग जाँदाखेरि कहाँ लेखेको छ, के हो भन्ने कुराहरू आयो भने तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 हेर्नुहोस् भन्नु पर्यो। दफा 11 मा के भन्छ भने पछाडि परेका समुदाय, पछाडि परेका जात्रा पर्व, मौलिक परम्पराहरूलाई चाहिँ विकास र संरक्षण गर्नुपर्छ भन्छ। विकास र संरक्षण गर्नुको लागि कानुन ल्याउनुपर्छ, नीति ल्याउनुपर्छ। त्यो दायित्व चाहिँ स्थानीय सरकारलाई पनि तोकिदिएको अवस्थाहरू छ। अब मैले यो चाँडो चाँडो गइरहेको छु यो समयको अभावको कारणले गर्दाखेरि, र यो तपाईँहरूले हेर्नुभए पनि हुन्छ। अब यो सुकुम्बासी पहिचान गर्ने, होइन, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको विवरण सहितको अभिलेखीकरण गर्ने। अब तपाईँ हाम्रो यो समुदायको अन्डरमा रहेका हाम्रो पर्व जात्रा मनाउने भूमिहरूको अभिलेख गर्ने काम पनि स्थानीय सरकारको रहेछ। यो अब अभिलेख गरेको छ कि छैन, किनभने अहिलेसम्म हामीले धेरै ठाउँहरूमा हेर्दाखेरि अभिलेख गरेको चाहिँ के के देखियो भने मन्दिरहरू कहाँ छ त्यो अभिलेख गरेको देखिन्छ, होइन। अनि त्यहाँबाट केही केही गुम्बाहरू अभिलेख गरेको छ, अरू कुनै पनि गरेको अवस्थाहरू छैन। यो अभिलेख यति महत्त्वपूर्ण छ कि तपाईँको हाम्रो सांस्कृतिक भूमिहरू अभिलेखीकरण भएन भने त्यो चाहिँ अतिक्रमणमा पर्छ। अहिले धेरै ठाउँहरूमा चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ यो भूमिहरूमा चाहिँ यो खाली जमिन भनेर वडा कार्यालयहरूले वडा अफिसहरू बनाउनेदेखिको लिएर, होइन, पर्यटकीय स्थलहरू बनाउनेदेखि लिएर अहिले यो हाम्रो शान्त बहिनीहरू पनि हिँडिराख्नु भएको छ, बिना बहिनीहरू हिँडिराख्नु भएको छ। यो मोरङको धिमाल समुदायको अहिले ग्रामथानहरू सबै अतिक्रमण गरेर कानी के को अरे त्यो
कानी पोखरी।
कानी होइन त्यो हाम्रो भाषामा चाहिँ के अरे त्यो
कानी पोखरी भनेको चाहिँ एउटा अन्धी अन्धी।
अन्धीलाई चाहिँ के भन्छ? कारी कानी बेराङ।
कानी बेराङ।
काने बेराङ भन्दो रहेछ धिमाल समुदायको काने बेराङ, त्यो चाहिँ अन्धीले चाहिँ संरक्षण गरेको चाहिँ स्थान होइन। तर अहिले चाहिँ काने पोखरी भनेर यत्रो ठुलो कान बनाइदिएको छ, कान बनाइदिएको छ। अब त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो त्यो क्षेत्र चाहिँ अन्धी आमाले संरक्षण गरेको भूमि नभएर अब त्यो चाहिँ के भयो, काने पोखरी भयो। त्यो सक्यो। अब हाम्रो हिस्ट्री हो सक्यो। अब तल हामी अस्ति पाल्पादेखि अलिक उता यो बागलुङ साइडमा गएको थियौँ, त्यहाँनिर चाहिँ एउटा के रहेछ, लामदी भन्ने रहेछ। मगरहरूले चाहिँ लामदी भनेको चाहिँ लाम भनेको बाटो, दी भनेको चाहिँ नदी रहेछ। यो चाहिँ उनीहरूको अर्थमा चाहिँ के रहेछ भने बाटोको छेउमा भएको नदी होइन, खोला। पछि त्यसलाई चाहिँ लाम खोला भन्यो, खोलामा परिणत भयो। अहिले चाहिँ राम नदी भन्छ, राम नदी भयो। अब सक्यो, त्यहाँ मगरको हिस्ट्री सक्यो। अब तपाईँहरूको पनि यस्तै हिस्ट्रीहरू सकिने कामहरू भइरहेको छ, त्यो हामीले हेर्नु पर्यो है। अब त्यो कारणले गर्दाखेरि हाम्रो सांस्कृतिक भूमिहरू चाहिँ अब दर्ता गर्ने कामहरू गर्नु पर्यो स्थानीय निकायमा। अस्ति हामीले एउटा थारू समुदायको नै ग्रामथानको विषय लिएर चाहिँ सर्वोच्च अदालतमा मुद्दा गरेको थियौँ। त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको नाममा दर्ता भएकै रहेन रहेछ भन्छ कि यो त दर्ता हुनुभन्दा नेपालको ऐन आउनुभन्दा हाम्रो पहिलादेखिको ग्रामथान थियो भनेर हामीले भन्यौँ। अनि नापी कहिले आयो? नापी त त्यहाँ त 42 सालमा, 21 सालमा आयो, 22 सालमा। त्यति बेला किन गराउनु भएन भन्दाखेरि त्यति बेला त गराइएन भन्ने कुराहरू भयो। गराउनु पर्थ्यो नि त भन्दाखेरि अनि हामीले के भन्यो भने हाम्रो ग्रामथानमा ठुलो ठुलो संरचना हुँदैन, त्यो कारणले गर्दाखेरि बाहिरबाट आएको मान्छेहरूले चाहिँ त्यो ग्रामथान चाहिँ मन्दिर हो भनेर थाहै पाउँदैन। एउटा कुरा बिहानदेखि बेलुकासम्म घन्टी बजाएर त्यहाँ कोही मान्छे पनि बस्दैन। त्यो भएको कारणले गर्दा त्यहाँ न मान्छे हुन्छ न ठुलो ठुलो संरचना नै हुन्छ। र दर्ता गर्न आएको मान्छेहरूले के हेर्छ भन्दाखेरि मन्दिर छ कि छैन भनेर हेर्छ। त्यो भएको कारणले गर्दाखेरि दर्ता हुन छुट भएको भनेर हामीले कुराहरू राख्यौँ। तर भए पनि ग्रामथानको पक्षमा फैसला भएन। तर अहिले के भइरहेछ भन्दाखेरि चाहिँ ग्रामथानको पक्षमा फैसला नभए तापनि त्यो ग्रामथान त्यहाँको गाउँलेहरू मिलेर उठाउनु दिएको अवस्थाहरू छैन। त्यसमा चाहिँ हाम्रो सावित्री बहिनीहरूदेखिको लिएर हाम्रो यहाँ आइपिएचआरडीहरू राखिराख्नु भएको छ। अहिले पनि सर्वोच्च अदालतको कर्मचारीहरू आएर त्यो हटाउने कोसिस गर्छ, तर त्यहाँनिर हटाउन सकिरहेको अवस्थाहरू छैन। अहिले सङ्गठित भइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो संरचनाहरू, हामीले सांस्कृतिक भूमिहरू चाहिँ अहिले दर्ता गराउनुपर्छ र दर्ता गराउने जिम्मेवारी चाहिँ स्थानीय सार्वजनिक तथा सामुदायिक सम्पत्तिको विवरण सहितको अद्यावधिक अभिलेख राख्ने त दायित्व त दिएको छ नि त स्थानीय सरकारलाई। तर उसले राख्छ पनि, तर हाम्रो चाहिँ राख्दैन। तर अहिले चाहिँ धेरै ठाउँमा त्यो राख्ने क्रमहरू पनि चलेको अवस्थाहरू छ। अब यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ दुई चारवटा उदाहरण मात्रै दिन्छु तपाईँहरूलाई। यहाँबाट त्यति देख्दैन रहेछ है, यहाँबाट त केही पो देखिँदैन रहेछ त है। है तैपनि ठिकै छ, म तपाईँहरूले बुझ्ने गरी भनौँला है। यो 2077 सालमा नेपालको संविधान 72 सालमा आयो, 77 सालमा नै आदिवासीहरूको लागि विशेष कानुनहरू बनिनु थाल्यो। त्यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ बर्दिया जिल्लाको बाल बर्दिया नगरपालिकाबाट सुरु भयो। त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आदिवासी थारू समुदायहरूको चाहिँ परम्परा, संस्कार, संस्कृतिलाई चाहिँ मान्यता दिनुपर्छ। त्यो दिनका लागि चाहिँ बडगर भन्ने एउटा सामाजिक संस्था छ थारू समुदायको, त्यसलाई संरक्षण गर्ने भनेर आयो। त्यो आइसकिसकेपछि त्यहाँनिर चाहिँ मुद्दा हाल्ने कामहरू भयो, मुद्दा लेखियो। मुद्दा लेखिसकेपछि यो कसको लागि आएको थियो कानुन? विशेष गरी आदिवासी थारू समुदायको चाहिँ संस्कार, संस्कृति, परम्पराहरूलाई चाहिँ संरक्षण गर्ने भनेर ऐन आएको थियो। त्यो ऐनको विरुद्धमा मुद्दा पनि लेखियो। तर त्यो मुद्दा चाहिँ त्यो ऐनको विरुद्धमा मुद्दा लेखिसकेपछि त्यसको चाहिँ विरुद्धमा जानुको लागि चाहिँ को चाहियो? थारू नै चाहियो।
किनभने बलियो हुन्छ नि त हैन। थारूको विरुद्धमा थारू जानु पर्यो, अहिलेसम्म त्यसरी नै लडाइराखेको, तर त्यहाँनिर कति थारू खोज्दाखेरि कोही थारू पाएन। यो ऐनको विरुद्धमा जानको लागि चाहिँ गैर थारूहरूले मुद्दा ड्राफ्ट पनि गरे, तर पक्षको लागि चाहिँ थारू नै चाहियो भनेर खोजे, थारू कोही पनि पाएन। त्यहाँनिर चाहिँ झन्डै झन्डै 75% थारू छ, तर कोही थारूले आफ्नो विरुद्धमा आफै गएन। त्यो कारणले गर्दाखेरि त्यो ऐन त्यत्तिकै, त्यो मुद्दा त्यत्तिकै थन्क्यो। यो ऐन लागू भइरहेको छ अहिलेसम्म पनि, अहिले पनि लागू भइरहेछ है। फुटाउनु सकेन त्यहाँ थारूहरूलाई। त्यो भएको कारणले गर्दाखेरि यसले के विषयवस्तुलाई चाहिँ आधार लियो त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169लाई आधार मान्दै आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007लाई आधार मान्दै, अनि त्यहाँबाट संविधानको धारा 221, 226 र अनुसूची 8 र 8 को 12 र 22, 8 को 12 र 22 मा चाहिँ के छ भने आफ्नो क्षेत्रभित्र रहेका संस्कार, संस्कृति, कला, भाषाहरूलाई चाहिँ संरक्षण गर्ने भन्ने छ, त्यसलाई पनि आधार लियो है। अनि त्यहाँबाट स्थानीय सरकार सञ्चालन ऐनको दफा 74 को, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 फ 4 5 लाई आधार लियो। 4 5 फ मा चाहिँ के भन्छ भने स्थानीय सरकारको क्षेत्राधिकारभित्र, क्षेत्रभित्र रहेका मौलिक परम्पराहरूलाई भन्छ, मौलिक परम्पराहरूको संरक्षण गर्ने भन्छ। त्यो क्षेत्रको थारूहरूको परम्परा के हो? आयातित हो कि मौलिक हो? मौलिक हो। त्यो कारणले गर्दाखेरि थारूहरूको मौलिक संस्कृतिलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ यो ऐनले भनेको कारणले गर्दाखेरि यो ऐनलाई आधार लिएर बनायो त गोपाल सरहरूको बनायो है। अब यो मैले तपाईँहरूलाई यो प्रतिनिधिमूलक रूपमा मात्रै भनिरहेको छु है। अब काठमाडौँमा जाउँ, काठमाडौँमा पनि ल्यायो। कति बेला ल्यायो भन्दाखेरि चाहिँ काठमाडौँमा 78 सालमा ल्यायो। काठमाडौँमा 78 सालमा ल्यायो। त्यहाँ चाहिँ के ऐन ल्यायो भन्दाखेरि चाहिँ नेवार समुदायको संस्कार, संस्कृति र भूमि संरक्षण गर्नलाई ऐन ल्यायो। हेर्नुहोस् है, 2000 कहिले ल्यायो? 78 सालमा ल्यायो। त्यहाँ चाहिँ विशेष गरी नेवार समुदायको संस्कार, संस्कृति र भूमि संरक्षण गर्नको लागि यो ऐनमा चाहिँ के विषय केलाई आधार लियो भन्दाखेरि चाहिँ यसमा पनि त्यही हो, आईएलए 169, युएन ट्रिप, नेपालको संविधानको धारा 226, नेपालको संविधानको अनुसूची 8 को 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 र 93 भनेर ल्यायो। अनि ल्याइसकिसकेपछि चाहिँ यहाँ एउटा समिति पनि गठन गर्यो यो ऐनमा। त्यो समितिमा चाहिँ समिति गठन गर्यो। त्यो समितिको काम चाहिँ के थियो भने त्यो ठाउँको 7वटा ठाउँ तोकेको छ, त्यो 7वटा ठाउँको भूमि र संस्कृति संरक्षण गर्नको लागि चाहिँ एउटा समिति बनिन्छ। र त्यो समितिमा चाहिँ को को सदस्य हुन पाउने भनेर चाहिँ के लेख्यो भने त्यो क्षेत्रमा जन्मिएर निरन्तर 15 वर्ष बसोबासो गरेको अनि नेवा देह दबु अथवा गुठीमा चाहिँ सदस्यता भएका अनि नेवा भाषा र संस्कृति जान्ने मात्रै त्यो समितिको सदस्य हुन पाउने र त्यो समितिको सदस्यले नै सबै भूमि संस्कार संस्कृतिको चाहिँ संरक्षण गर्ने भनेर ल्यायो। अब नेवा गुठीमा आबद्ध भएका र त्यही क्षेत्रमा बसेर निरन्तर 15 वर्ष चाहिँ बसोबासो गरेको हो भनेर भनिसकेपछि को पर्ने भयो भन्नुहोस् त? अनि नेवारको संस्कार संस्कृति र भूमि संरक्षण गर्नुको लागि चाहिँ हामी गएर हुन्छ त? हामी गएर त हुँदैन। उनीहरूकै संस्कार संस्कृति जान्ने त्यही भूमिमा उत्पत्ति भएकाले त गर्ने हो। त्यो कारणले त्यसरी राख्यो। अब यसमा पनि मुद्दा पर्नको लागि चाहिँ मुद्दा परिसकेको थियो, तर यसमा पनि त्यही पक्षमा चाहिँ जित भयो। त्यो कारणले गर्दाखेरि 2078 सालमा चाहिँ नेवारको लागि चाहिँ विशेष गरी चाहिँ किर्तिपुर नगरपालिका है, यो किर्तिपुर नगरपालिकामा चाहिँ यसरी आयो। अब यो दुईटा हेरिसकिसकेपछि अब हाम्रो छिमेकीतिर हेरौँ है। अब छिमेकी इटहरीको हेर्नुहोस् त, इटहरीमा के गर्यो भन्दाखेरि चाहिँ इटहरीले एक वर्ष पहिले थारू भूमि सूचीकरणको लागि प्रत्येक वडामा पत्र पठाएको। अहिले त झन्डै झन्डै 2-2.5 वर्ष भयो होला। यहाँ सावित्रीजी यो चिठी पठाएको कति भयो? 2 वर्ष भयो। यहाँ के भयो भन्दाखेरि चाहिँ थारू समुदायको चाहिँ यहाँ पानी गट्टा छ होइन, ग्रामथान छ अनि पोखरी छ, तिनवटा चाहिँ सांस्कृतिक भूमिहरू हो। त्यो सांस्कृतिक भूमिहरूको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 ले चाहिँ के भन्छ भने सामुदायिक भूमिहरूको चाहिँ सांस्कृतिक भूमिहरूको रेकर्ड राख्ने भन्छ। त्यो कारणले गर्दा हाम्रो भूमिहरू चाहिँ हराइसक्यो, रेकर्ड राख भनेर चाहिँ दबाब दिइसकेपछि प्रत्येक वडामा चाहिँ थारू समुदायको चाहिँ यो ग्रामथान, पानी घट्टा, पोखरीहरूको चाहिँ संरक्षण तथ्याङ्क ल्याउनु भनेर प्रत्येक वडामा पठायो। तर थारू नै वडा अध्यक्ष भएको ठाउँबाट पनि त्यो सङ्कलन भएर अहिलेसम्म नगरपालिकामा आएको छैन भन्छ। कतिले आयो होला, कतिले आएको छैन। तर त्यहाँ जे होस् थारू समुदायको सांस्कृतिक भूमि संरक्षणको लागि चाहिँ रेकर्ड ल्याऊ भनेर त पठायो नि त, पठाउनु त नगरपालिकाले होइन। तर त्यो अहिलेसम्म रेकर्ड नगरपालिकामा आउन सकेको अवस्थाहरू छैन। अब ऐन अर्को के गर्यो भन्दाखेरि चाहिँ ऐन निर्माणको अन्तिम चरणमा राजपत्रमा प्रकाशित हुन बाँकी थारू नागरिक प्रथम नागरिक थारू समुदायको संरक्षण, सम्वर्धन र विकास सम्बन्धी ऐन 2080 यो ऐन बनिसक्यो, प्रमाणीकरण पनि भइसक्यो इटहरीमा। तर अन्तिममा राजपत्रमा आउनुपर्छ। अघि भन्यो नि स्थानीय राजपत्रमा आउनुपर्छ, तर त्यो स्थानीय राजपत्रमा आएको छैन, केहीले रोकेको छैन। ऐन पनि पास भयो हो, प्रमाणीकरण पनि भइसक्यो होइन सर, प्रमाणीकरण पनि भइसक्यो। अब लागू हुनुको लागि चाहिँ राजपत्रमा निकाल्नु पर्यो। राजपत्र भनेको एउटा पत्रिका हो, सरकारको पत्रिका। त्यो सरकारको पत्रिकामा निक्लिनु पर्ने अहिलेसम्म रोकिएको छ, किन हो त्यो चाहिँ बुझ्न सकिएन। त्यसमा चाहिँ थारू कल्याणकारिणी सभाको केही जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अब थारू कल्याणकारिणी सभाले महासङ्घ, किनभने अभिभावक संस्था भनेको त महासङ्घ हो, नेफिनसँग समन्वय गरेर अब यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता म देख्छु। अब अर्को रामधुनी नगरपालिका, रामधुनी नगरपालिकाले त 100 त्यो भित्र रामधुनी नगरपालिकाभित्र भएका 125वटा थारूहरूको ग्रामथान सूचीकरण गरिसक्यो, किताबै निकालिसक्यो। अब तपाईँ हाम्रो भएको छैन, तपाईँ हाम्रो साकेला थान होला, गुम्बा होला, मठ मन्दिर त पहिल्यै भइसकेको छ, त्यो भन्नै परेन होइन। गुम्बा होला, अनि तपाईँहरू नाच्ने ठाउँ होला, तपाईँहरूको चरणको लागि राखेको ठाउँहरू होला, सिकार खेल्ने ठाउँहरू होला, वन जङ्गलहरू होला, यो कहीँ पनि केही पनि भएको छैन। उराउको भएको छ, उराउको पनि छैन, कसैको पनि भएको छैन। तर थारूको चाहिँ ग्रामथान भइसक्यो। यो पहिलो अभ्यास हो, यसैलाई आधार लिएर हामीले पनि अब गराउन सक्छौँ है। अब यो रामधुनी नगरपालिकामा चाहिँ 125वटा दर्ता गरायो ग्रामथान होइन। र अब त्यहाँनिर चाहिँ कानुन बनाउने भनेर एउटा मस्यौदा समिति पनि गठन गरेको छ भन्छ है। अब तपाईँ हामीले चाहिँ हाम्रो लागि के गर्ने भन्ने कुराहरू हो के। अनि कतिपय ठाउँमा चाहिँ के भन्दो रहेछ भने हामीले हिजो पनि छलफल गऱ्यौँ, आदिवासीको लागि बनेपछि त अर्कोको लागि पनि बनाउनु पर्छ नि भनेर भन्छ अरे। कानुनले दिन्छ भने बनाउने हो सबैको, कानुनले दिनु पर्यो नि त। त्यहाँनिर हेर्नुहोस् त, अघि ऐन बनाउँदाखेरि युएन ड्रिप आइएलओ 169लाई आधार मान्दै नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 देखिको लिएर 221 र 126लाई आधार मान्दै भनेर बनायो नि। त्यो आधार हुनु पर्यो नि त अरूको पनि। हाम्रो त आधार छ नि त, अरूको पनि आधार छ भने बनाऊ, रोक्न त मिलेन नि त कसैको पनि। कानुनले दिन्छ भने बनाउने हो होइन। हामीलाई त कानुनले त दिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले के गर्ने भन्ने कुराहरू हो। अब यो छोडिदिउँ।
यो इटहरीले बनाएको छ, यो राजपत्रमा निक्लन बाँकी छ। यो तपाईँ हामीले अब अगाडि बढ्ने कुराहरू आयो। अब मा यो जुन आदेश आयो मरमर भावना बमोजिम यो आदिवासीहरूको समस्या समाधान गर भनेर जुन आदेश दियो, त्यो आदेश दिइसकेपछि चाहिँ कुन गाउँपालिकाले के गर्यो भन्ने कुराहरू हामीले हेर्दाखेरि एउटा गाउँपालिकाले चाहिँ पारित गर्यो। यो चाहिँ असार 10 गते, यो अलिकति देखिएन, यो कटहरी के भन्छ, कटहरी गाउँपालिकाले चाहिँ यो आदेश कहिले आयो भन्दाखेरि चाहिँ यो भदौ असार होइन वैशाख जेठमा आयो, यो जेठमा आयो। असार 10 गते चाहिँ कटहरी गाउँपालिकाले पास पनि गर्यो उसको नीति र कार्यक्रममा। के भनेर पास गर्यो भन्दाखेरि चाहिँ यो मैले यो सेयर पनि गरेको थिएँ, तपाईँहरू कतिले हेर्नुभयो भएन थाहा भएन होइन। यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ धेरै यसले 5-6 वटा पास गर्यो। अहिले महिला यो हाम्रो निफको साथीहरू पनि हुनुहुन्छ होइन, निफको कुराहरू पनि पास गरेको छ कटहरीले। कटहरीले के गरेको छ नि यो सिड कटहरी सिड र सिडको जिआर 39 को सिफारिस अनुसार ऐन नीति नियम र बनाउने भनेर पनि पास गरेको छ। अब यसमा चाहिँ के भनेर पास गर्यो भन्दाखेरि उसको एजेन्डा नम्बर 168 मा, कटहरीको एजेन्डा नम्बर 168 मा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 074 WO 0053 मा जारी निर्देशनात्मक आदेश अनुसार आईएलओ महासन्धि र महासन्धि नम्बर 169 Indigenous and Tribe Peoples Convention 1989 र UNDRIP United Nation Declaration on the Rights of Indigenous Peoples UNDRIP 2007 को कार्यान्वयन गर्नको लागि कानुन नीति कार्ययोजना तथा निर्देशिका यसै आर्थिक वर्षभित्र पारित तथा तर्जुमा गरी लागू गरिनेछ र यसको लागि आवश्यक बजेट गाउँसभाबाट नियमअनुसार विनियोजन गरिनेछ। उसले त प्रष्ट लेखेर जस्तो छ त्यस्तै पारित गर्यो। अब यो आइसकिसकेपछि उसले बजेट नीति नियम पनि बनाउने एउटा बाटो खुल्यो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यसरी पारित गरिसकेको अवस्थाहरू छ। त्यो चाहिँ तपाईँहरूले कटहरी गाउँपालिकाको नीति अहिले के पास भएको छ, यो नीति कार्यक्रम तथा बजेट भन्ने छ, त्यहाँ पब्लिस पनि गरिसकेको छ। तपाईँहरूले त्यहाँ कटहरी गाउँपालिकाको नीति यसपालिको बजेट, यसपालिको है 2082-83 को नीति बजेट तथा कार्यक्रम भनेर त्यहाँ एउटा पुस्तक पब्लिस गरेको छ। त्यो पुस्तक हेर्नुभयो भने त्यो पुस्तकको चाहिँ 168 देखि झन्डै झन्डै 72 सम्म आदिवासीको कुराहरू लेखेको छ, त्यो पास गरेको छ। त्यो कारणले गर्दा तपाईँहरूले पनि त्यो एकताल हेर्नुहोस् है त। कटहरीको हेर्नुहोस् है त ल, कटहरीको के भनेर हेर्नुहोस् त, कटहरी गाउँपालिका भनेर वेबसाइट खोल्नुहोस्, त्यहाँनिर चाहिँ 2082 र 83 को नीति कार्यक्रम तथा बजेट भन्ने छ किताब। त्यो किताब डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरिसकेपछि 168 देखि मुनि हेर्नुहोस्, यो सबै पास गरेको छ। त्यसरी अब मैले यहाँ कन्क्लुजन के गर्नु खोजेँ भन्दाखेरि चाहिँ ऐन अनुसार पनि संविधान अनुसार पनि धेरै गाउँपालिकाहरूले आदिवासीहरूको लागि विशेष कानुनहरू बनाएको रहेछ र यो अदालतको आदेश भइसकेपछि कटहरी गाउँपालिकाले नीति कार्यक्रममै राखेर पास गरिसक्यो। त्यो भएको कारणले गर्दाखेरि जहाँ जहाँ आदिवासी जनजाति फ्रेन्डली स्थानीय सरकार छ त्यहाँ केही कामहरू गरेको छ र जहाँ जहाँ चाहिँ आदिवासी जनजाति सङ्गठित रूपमा चाहिँ अगाडि बढेको छ त्यहाँ गरेको छ केहीमा है, तर अरू ठाउँ नगरेको कारणले गर्दाखेरि अब हाम्रो दायित्व चाहिँ के भयो भने स्थानीय सरकारले आदिवासीको लागि कानुन बनाउनुपर्छ। त्यो कानुन बनाउनको लागि कानुनले छेकेको छैन र अदालतले पनि निर्देशन जारी गरिसकेको छ है। अब त्यहाँ एउटै कुरा मात्रै रहेको छ, तपाईँ हामी अब अगाडि बढ्नु पर्यो है। अब अर्को सर, अर्को गर्नु, अर्को।